ओहो, यो कस्तो गाह्रो है, लड्यो भने त पुग्छ त तल। ओ चुलबुली,
हजुर।
के अरे अस्तिको डाँडामा आउँछु भनेको तिमी किन नआएको? हँ?
म आउँदैछु क्या, आउँदैछु। यता तल हेर्नुहोस् न, मैले तपाईँलाई देखिसकेँ।
ल म त्यही अस्तिकै डाँडामा बसिरहेको छु है। ए मैले देखेँ, माथितिर आऊ, देखेँ देखेँ, आऊ।
कस्तो ढिला भयो,
कति ढिलो आएको?
आउँदा आउँदै ढिला भयो।
आउँदा आउँदै झिला भयो, यसरी झिला गरेर त हुँदैन नि।
हजुर। ए भइहाल्छ नि, अबदेखि छिटो आउँछु नि।
ल त्यसो भए जाउँ त शीतलतिर आऊ।
जाऊँ जाउँ।
ल अब यहाँ भेट भइहाल्यो, भेट भएर आयो। अब तिमी र म ऊ त्यो शीतलमा गएर बसौँ है।
हुन्छ, जाउँ जाउँ, त्यहीँ गएर बसौँ।
अरू के छ त हालखबर?
ठिक छ, तपाईँ सन्चै हुनुहुन्छ?
म सन्चै छ। अनि क्याम्पस जाँदैछ नि त?
हजुर, पढ्नु पऱ्यो नि, जाँदैछु।
ल ठिक छ,
ठिक छ।
ल यहाँ बस। अय्या ल बस बस बस। अय्या आज किन ढिलो आएको?
ढिला भयो नि, आज मेरो एक्जाम थियो, त्यही भएर ढिला भयो।
ए अब एक्जाममा त अब गर्नै पर्छ होइन। अब तिमी र म बिहा गर्ने हो त?
आमा, बिहे गर्न त हुन्थ्यो नि, तर के गर्नु, तपाईँको जेठी बुढीले मलाई हान्छ।
होइन, त्यसरी हान्छ र हान्दैन नि
यसरी नै त हान्छ नि, हान्छ, त्यही भएर डर लाग्छ नि।
हो। ए त्यसो भए यसो गरौँ नि त, मैले जेठी बुढीलाई फकाएर उसले थाहा नपाउने गरी बिहा गरौँ नि त, हुन्न?
त्यस्तो गर्दा अलि राम्रो होला र?
हुन्छ, सबैको गरिरहेछन्, हाम्रो गर्न नहुने त?
खै सोचौँ न के हुँदो रहेछ, हेरौँ।
त्यसो भए ठिकै छ। बुढी फकाउने मिलाउने काम त मेरो हो नि।
ए त्यस्तो भए त भइहाल्छ नि, ओके छ त, हुन्छ।
हो, मलाई तिमी धेरै माया लाग्छ। हाँसेको तिमी?
हाँसिन्छ नि त।
हाँसो थियो है, त्यस्तो हाँस्नु हुँदैन, लजाउनु हुँदैन नि त।
हजुर,
अनि अब बिहा गरेर जाने अनि भोलि भविष्य बनाउनु पर्छ, लजाएर हुन्छ त?
अब लाज त लागिहाल्छ नि।
त्यही मुख छोपेछौ त अनि।
हजुर
अनि अरू ठिक छ होइन त? खुसी छौ होइन त?
हजुर, खुसी छु नि, तपाईँसँग जाने भएपछि खुसी भइहाल्छु नि, होइन?
ल ल ल ठिक छ, खुसी भए भइगयो नि।
यो वनमा पाउँछ भनेकाले आएको, अनि टिपेर लानु पर्यो। बहिनी तँ पनि लान्छस् भने आइज, लिएर जाऊँ।
हो र दिदी, म नि लान्छु नि, औषधि हुन्छ भनेदेखि त।
यो पकाउने ज्वरो आएको, कुफत भएको, निमोनिया भएको, कालो ज्वरो भएको, यसले सबै राम्रो गर्छ है।
हजुर। ओहो। हजुर।
बेसमारी उमालेर खानुपर्छ। लु हिँड उता।
हुन्छ हुन्छ दिदी, म दिदी
साह्रै बिमारी भयो, के गर्ने।
गाह्रो छ अहिले, अब पानी पानी परिराखेको छ।
अनि यो कालो कालो यो के काले झार भन्दो रहेछ यसलाई, बेसमारी यो त काम लाग्छ थाहा छ।
म नि लान्छु दिदी, म नि लान्छु, औषधि हुन्छ भनेदेखि त।
लैजा बेसमारी।
हजुर।
औषधि त भयो, एकछिन बस्न त्यहाँ।
ल ल ल, बसेँ दिदी बसेँ।
माझ घरे दिदीको बुढाले त अर्को ल्याउनु लागेको अरे, तैँले थाहा पाइस्?
हो र? ओहो, भन्नुपर्छ क्या अब माझ घरे माइली दिदीलाई।
दिदीलाई थाहा छ होला नि, त्यत्रो अस्तिदेखि कति कुटेर लुगा सबै च्यातिदिएर कस्तो गरेको। अनि के अरे अब त म त ल्याउने नै भएँ भनेको छ अरे, त्यस्तो पो सुन्छु म थल्ला। तैँले थाहा पाइस्? के के पाइस् त?
मैले केही पाएको छुइनँ, तपाईँले भन्नुभयो दिदी, त्यसो भए माझ घरे माइली दिदीलाई गएर यो कुरा गर्नुपर्छ।
गर्ने होला, त्यस्तो त गर्नु भएन नि, ल्याउनु त भएन नि घरमा। बाहिर जे जसो गरे नि घरमा सौता हाल्ने काम त राम्रो होइन। हामी महिलाको पीडा महिलालाई थाहा हुन्छ, हामीले कुरा लाएर त्यसलाई कसरी छुटाउनु पर्छ छुटाउने होला।
हो दिदी हो, पहिला पनि धरक्कै रहनु भयो माइली दिदीलाई, अहिले पनि अर्कोसँग लाग्नु भएको छ, यो कुरा त नगरी हुँदैन हामीले।
कस्तो रहेछ है त्यो माझ घरे माइलीको बुढो त आमामा, के साह्रो त्यस्तो भएको होला है।
हो नि दिदी, त्यही त दिदी। दिदी अब ढिला गर्नु हुँदैन, माझ घरे माइली दिदीलाई गएर हामी भनिहालौँ। जाउँ दिदी जाउँ, भन्ने नै हो दिदी।
भन्ने नै हो त। लु हिँड्न त।
ल जाउँ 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 दिदी, ल जाउँ जाउँ।
यसरी बसेर हुँदै हुँदैन दिदी, यो कुरो त अब गर्नै पर्छ माझ माइली दिदी।
ल ल ल, कहाँ छन् होला दिदी, खोज्नु पर्ने। अनि कहाँ गएको, कता हिँड्छ, कोसँग हिँड्छ, जहिल्यै गोठाला लाग्दा पनि वाक्कै दिके भइसक्यो मलाई त। खोज्दा पनि हैरानै बनाइ। अब त के गर्नु गर्नु, मलाई त साह्रै रिस उठाइसक्यो। अति भएपछि, अति साह्रो भएपछि त साह्रै रिस उठेर आउने रहेछ।
नमस्कार दिदी।
नमस्ते।
नमस्कार।
नमस्ते।
कहाँ हिँड्नु भएको? हामी त हजुरकै घरमा आउन लागेको।
बस्नु बस्नु एकछिन दिदी।
बस्नु। अब
हजुरले एउटा कुरा चाल पाउनु भयो त?
आउनु चाहिँ के कारणले आउनु लागेको, किन हो, कसो हो, मलाई थाहा छैन, भन्नु न त ल।
यहाँ औषधि टिप्न भनेर हामीहरू आएको, त्यहाँ तल गाउँबाट माथि वनमा जानु,
होइन, मलाई पनि दिनुपर्छ है यो अलिकति।
हस् हजुर हस्।
वनमा गएर त्यो ल्याऊ भनेर भने, अनि औषधि टिप्न आएको तल गाउँमा त ए माझ घरे माइली दिदीको बुढोको त कुरा काटेर खपिसक्नु छैन, अनि के रहेछ भनेर हामीले यसो बुझ्दाखेरि त अर्को केटी पो लिएर राख्ने हो घरमै भनेको छन् अरे। अनि हामी त पोल लाउन आएको हजुरलाई।
होइन, यो जहाँ गए पनि जे गरे पनि माझ माइलीकै मात्रै बुढा चाहिँ अर्कोसँग लागेको मात्रै किन सुनाउनु पर्ने हो भने वाक्कै दिके लागिसक्यो मलाई।
हो त नि,
अनि बहिनीले नि भने जाम दिदीलाई सुनाउनु पर्छ, यस्तो सौता त घरभित्रै ल्याउन दिनुहुन्न, बाहिर जे जसो गरे नि घरमै त ल्याउन दिनुहुन्न, हिँड हिँड दिदी भने। अनि लौ न त जाम, फेरि कराउलान् कि भने। अब हामीले त सुनाउने कुरा हजुरलाई सुनायौँ, अब तपाईँको अब आफ्नो मर्जी।
होइन, तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो नि त होइन?
हो,
हो हो, दाइले नै अति नै गर्नु भएछ त।
अब अस्ति पनि त्यस्तो गर्दाखेरि पनि बल्ल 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 छुटायो, फेरि त्यो दुइटालाई के त फेरि त्यो बिरेर के ऊ दुइटालाई भिराइदियो, बल्ल बल्ल भिराइदियो, फेरि अर्कोसँग लाग्नु पर्ने।
त्यही त नि, त्यो तिनीहरू त
यो बुढाले त मलाई वाक्कै बनाइसक्यो क्या, म चाहिँ के चाहिँ गरौँ भन्नु त लु।
त्यही त, त्यो त बाहिर बाहिरै थियो, घरमा ल्याउनेसम्म त कुरा पुगेको थिएन। अहिले त अहिलेको केटी त घरै ल्याउने अरे, जे परे नि पर्ला भन्नुभएको छ अरे, बिहे गर्छु भन्नुभएको छ अरे।
हेरौँला, लात्तले त्यसको म अहिले यसरी कचाक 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 पारिदिन्छु म। ल ल जानु, तपाईँ देखाइदिनु मलाई त्यहाँ, अनि जानु है।
हो त नि दिदी। हस् हजुर हस्, ल हस् हजुर हस्।
ल ल ल, हवस्।
ल
कहाँ हो उहाँ हेर्नु त अब चाहिँ उनलाई माइली दिदी जसरी पनि उनीहरूलाई चाहिँ तपाईँले तल आउनु पर्यो है तल। ल हामी हिँड्यौँ है माइली दिदी।
के अरे भोलि क्याम्पस जाने होला नि?
अँ जानुपर्छ।
ए ओ जेठी बुढी आइछ।
मेरो बुढा मात्रै अब आउँदैन
मेरो आइज पनि फेरि
नक्कलीहरूलाई त अब त्यो आउँदैन, गएको कहिले पनि आउँदैन। बल्ल ठिक पऱ्यो। के भयो नि माइली हो के माइली है हिँड्यो।
ओहो नमस्कार।
अनि नमस्कार नमस्कार, सम्पत्ति लिनलाई नमस्कार गर्छौ नि, यसो खर्च पानी दिने बेलामा गर्दैनौ।
होइन होइन, सम्पत्ति भन्दा नि यस्तो हो, सम्पत्ति भन्दा नि जस्तै भए पनि
किन बेरो बसेको खन न मकै त।
अब सम्पत्ति बाँडेपछि खन्ने।
एउटै घरमा मिल्दो रहेनछ, जस्तै दाजुभाइ जे भए पनि हो कि होइन। देवर बाबुले नि यो अलिक उताउली उताउली चाहिँ घर गरेर खान्छ कि भनेर अंश बन्न लगाइदिनु पाए आफ्नो आफ्नो दुःख गरिन्थ्यो भनेर कि कसो,
दाजुभाइ त मिल्थे, खै यस्तो थिएन कहिले पनि, यी बुहारीहरू ल्याएपछि यस्तो हुन थाल्यो।
अनि के भएको त ठुली आमा यो त? अनि के भएको त ठुली आमा?
खै के भएको?
जे जस्तो भए पनि हामीलाई चाहिँ लु अंश बाँडिदिनु पर्यो, म अरू केही पनि जान्दिनँ लु।
यसकै कारणले हो कि अंश चाहिएको होइन देवर बाबु?
त्यही त अब यो कान्छी बुढी के भन्छ भन्छ,
जेठी बुहारी त राम्रै थियो, यो कान्छी नै रहेछ, कहीँ नभएको, कहाँ हुनेको छोरी भए त किन यसो गर्थेँ, नहुनेकै छोरी ल्याएछ यसले चाहिँ।
अब के के गर्ने गरिदिनु।
मिलेर बस्नुपर्ने ठाउँमा त झन् के भयो आमा?
ऊ यो खामाबाट यता ठुल दाइलाई देऊ, अनि ऊ त्यो खामाको उताबाट कान्छा दाइलाई बाँडिदेऊ बाबु।
त्यही गर्नु पर्ला नि ठुली आमा।
अनि हुन्छ त बाबु, खुसी हुनुहुन्छ?
त्यही गर बाबा।
अब खै अब उसले के भन्छ, के भन्छौ तिमी? हेर खुसी छ कि छैन?
अब मैले त त्यहाँबाट आधी यता दाजुलाई उता भाइलाई भनेको छु, अब तिमीहरू दाजुभाइ सल्लाह गरेर कताको लिने हो सल्लाह गरेर लियो न त, दाजुभाइ मिल न, चाहिने त दाजुभाइ हो 13 दिनलाई।
छान अब तिमी छान कताको लिन्छौ, म त जता पनि खुसी छु।
स्वास्नीको कुरा सुन्यौ भने कहिले नि उँभो लाग्दैनौ तिमीहरू।
ठुली आमाको भाग पनि राख्नु पर्ला नि त फेरि।
ल हामी यताबाट आधी लिउँला नि त तल।
चित्त बुझेको नि तँलाई?
मेरो तल गैरी खेत छ अलिकति, अनि तिनीहरू राख्नु पर्ला नि,
ठिक छ ठिक छ ठिक छ।
मुखै खुम्च्याएर ठिचा ठिचा गर्छ, साँच्चीकै हो कि होइन भने अहिले मैले भनेको बेला।
त्यही नि लुस्न जाला ल्याइदिएर नि पुग्दैन, कागज चाहिँ दोहोरो बनाउनु है।
भरे फेरि ऊ गर्नु पाउँदैन फेरि।
अब ठिक नभए पनि ठिक
अब
अब अहिले
छ भन्नु परेन, बराबर त बाँड्नु।
बराबर बाँडिदिएपछि भइहाल्यो नि।
एक कोदालो नि मलाई बढी चाहिँदैन, बरु अलिकति कम होस्, किनभने गरी चाहिँ खानु पर्यो।
दाजुभाइ सल्लाह
मेरो देवरलाई चाहिँ तैँले धोका दिन पाउँदिनँ नि भोलि फेरि, मैले भनेको छु, हो कि होइन कसो बाबु?
ठिक छ ठिक छ।
अनि तपाईँले अंश बन्न लाग्यो भनेर पिर नमान्नु, म आमा जस्तो भाउजू छु, हजुरको लागि सधैँ ढोका खुल्ला हुन्छ।
अब
कसो? मेरो बुढो त कामै नलाने वात्ते न वात्तेको परेको, हेर्नु न दाइ के भएको त बोल्दै नबोल्ने।
त्यही त अब के गर्नु,
अब
आफू त
अब यस्तै छ दाजुभाइ
जेठोको
सोझो,
यस्तै छ।
बुहारी चलाक भई, कान्छोको बुहारी चलाक भई, के अरे कान्छो छोरोको छोरो चलाक भएको भनेको बुहारी चलाक भई, जेठोको बुहारी नै चलाक भयो। ल जे गर्नु छ गर, तिमीहरू खा मजाले बाँडिदिए, अनि बाँझो नराख, राम्ररी गर।
ल
अब के गर्छौ त?
धेरै धन्यवाद। जस्तै भयो नि जान्ने गुन्ने मान्ने आएर अंश लगाइदिएकोमा त चित्त बुझेको छ नि। तपाईँको चाहिँ बुझेको कि छैन नि?
अब बराबर बाँडिदिएपछि चित्त बुझिहाल्यो नि।
फेरि बुढीको नाममा मात्रै नराख्ने, लाटो जस्तो छ बुढीको नाममा नराख, दुईटैको नाममा सङ्गलमा राख। धन भनेको महादेव पनि 10 नेत्र हुन्छ अरे।
हो नि हो नि,
ए यो बुढी भान्न लागि सुन्ने क्या
भार्न लागि के को दुइटैको नाममा राख्ने, सङ्गलमा राख्ने। बुढाले साइन नगरी बुढीले नपाउने, बुढीले साइन नगरी बुढाले नपाउने, त्यस्तो गर है।
अहिले नै नामसारी त कहाँ गर्नु नि,
ल ल जसको जे जस्तो भए पनि बाँडिदिनु, अनि तपाईँ घर गए पनि हुन्छ।
बाँडिसक्यो त देखिरहेछ आँखाले। अब आफ्नो खेती कोदालो गर्न लाग
हाम्रो यहाँदेखि तल गरौँ है, ल तल गरौँ है।
ठिक छ ठिक छ। यताबाट हामी यता गर्छौँ। ओहो बुढी, अब हाम्रो भाग यता पर्यो, तिमीले अब रानी बनाएर राख्छु भनेर लिएर आएको, रानी पो भन्छस् क्या त?
तिम्रो चाहिँ दिमाग हुनु पर्यो नि। उता दाजुलाई चाहिँ हेर कस्तो राम्रो माथिपट्टिको जग्गा पर्यो, तिमी चाहिँ सोझो, फेरि हाम्रो चाहिँ हेर न कस्तो जग्गा परेको छ।
ठिकै छ, केही छैन। अब हामीसँग केही पैसाहरू बाँकी छ, अब
अनि त्यो पैसा चाहिँ खोइ त के गर्यो?
छ ब्याङ्कमा छ, अब जे गरे नि केही बिजनेसहरू गराउला नि, टेन्सन नलिए न तिमी, टेन्सन लिनु पर्दैन।
अँ के गर्ने अब? ल अँ
अब ढुक्क भएर बस है त।
ल ल ल अब यहाँ काम गर्नु ल।
ल अब हेर यता राम्रोसँग, हाम्रो यतै परिहाल्यो जग्गा होइन बुढी।
हजुर।
अब त्यो पैसाले त अब के गर्नु पर्यो होइन।
अँ
अब तल सानो दाइको एउटा टनेला छ भन्थ्यो, राम्रै छ अरे त्यो टनेला होइन।
अँ
अब म चाहिँ त्यहाँ टनेला हेर्न जानु पर्यो। तिमी चाहिँ अब घरमा तरकारी छैन, त्यही फर्सी मुन्टोहरू टिप होइन, फर्सी मुन्टोहरू टिप, म चाहिँ लाग्छु बिस्तारै है त।
ल ल राम्रोसँग कुरा गर्नु है। ल म ल ल ल।
गर्नु पर्यो नि त। अब राम्रोसँगले खेतीपाती त उब्जाउनु पर्यो।
गर्नु पर्यो मकै।
उहाँ माझ घरे माइली दिदीसँग त्यत्रो पैसा ल्याएको कहाँ पुर्याएको हो त्यो पनि थाहा छैन।
अब पैसा छ,
छ देखाउन कहिले जाने होइन, कहाँ गएर लुगाएर राखेको बिहोरो सकेको कस्तोसँग परियो चाहिँ भाग्य पनि मेरो।
अब चाहिएपछि निकालिहाल्छु नि त्यो पैसा म।
तेरि यसरी त जिन्दै चला जस्तो नि लाग्नु छोडिसक्यो है मलाई त।
ल्याउन पाएको छैन, किच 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 किच।
अनि किचकिच नगरेर के गर्नु त, यो पेटले खाना मागिहाल्छ।
त्यही त खाना मागेर त यहाँ काम गर्न आएको नि, काम गर्नु पर्यो नि।
यो कहिले फल्नु त पैसाले चाहिँ अलिक मिठो मिठो खान जाउँ न के। तेरि बिहोरै नभएको पैसा
मिठो मिठो खाएर पैसा सिधाएर भोलि पर्सि चाहिँ कहाँबाट ल्याएर तिर्ने? तिर्नु परेन।
यत्रो तित्रे भएपछि कमाएर तिर्नु पर्यो नि त।
कमाउन त्यही त लगानी गर्नु पर्यो, लगानी गरेपछि त बल्ल आउँछ नि
म चाहिँ क्या कोदालो खन्न भारी बोक्नु चाहिँ सक्दिनँ है, मलाई माया गरेर पाल्छु एकदम राम्रो सुख दिएर भने होइन।
भने त हो नि। अब काम गर्नु परेन त, काम सघाउनु पर्यो। म एक्लैले काम गरेर कसरी तार्नु?
यति खनिसकेपछि अब भाइहरूको त्यस्तो राम्रो जग्गा पर्यो, त्यो मुखेनी र त्यो विष्णु आएर प्याक्क बोलिदिएर ठ्याक्कै त्यत्रो जग्गा पर्यो। हामीलाई थोरै छ, पैसा पनि कहाँ पुर्यायो के गर्यो थाहा छैन। हामीले दुःख पाइयो भने त उनीहरूको अगाडि त मरेको जुनी हुँदैन, सुखै सुख कटाउँछु भनेर ल्याए होइन।
दुःख पाउँदैन के, दुईजना मिलेर गर्नुपर्छ।
के मिलेर गर्नु, मलाई कोदालो खन्नै सक्दिनँ, भारी बोक्नै सक्दिनँ। अहिले आएर भात पनि पकाउनु है घरमा, म त सक्दिनँ नि, मलाई त म त सुक्खाले आनन्दले बस्ने हो।
ल भात पकाएर खुवाउने काम त बुढीको हो नि।
के को टल्ल पऱ्यो हेरे हेरे बुढीको त हो, मरमसला कहाँ छ के ल्याइदेखा, कसरी चाहिँ पकाउने मैले, त्यसै उमाल्ने
मर मसला त ल्याइहाल्छु नि किनेर।
ल्याउनु पर्यो नि त। पहिला चाहिँ लख्राक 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 कहाँ गई सावित्री भनेर चोर बिरालो जस्तो गरेर हेर्थ्यो।
अहिलेको पारा हेर्न पारा, मलाई त दिमागै तार्ला। बरु जित्नु त्यही भिनाजु हुन्थ्यो।
कति किचकिच किचकिच गरेर यही कोदालो हान्यो,
कसलाई कोदालो हान्ने? खनी हेर त एकचोटि कसरी हान्दो रहेछ कोदालोले। म हान्छु कोदालोले।
खनेको त
मलाई नसक्ने
मैले हान्छु भने त यसले पो मलाई लडायो।
लडायो, सिँगै उभिरहेको छ, लडायो भन्छ उल्टै। अब त मलाई त सुक्खाले पालेन भने छोडेर हिँडिदिन्छु नि, छोडेर म त। थाहा छ? थाहा छैन?
सुख पाल्छु भनेर ल्याएको त हो नि,
अनि कहिले पाल्छ त? अब माइली दिदीले आएर यसो गरेर घाँटी नेप्ने बेला भयो। अब 1 लाख रुपियाँले कसरी तिर्छ नि?
काम गर्ने हो तिर्ने हो, दुईजना मिलेर काम गर्नु परेन।
तिर्छ दुईजना। म त मिल्दिनँ, हुँदैन।
तिमी त्यस्तो करार मात्र हुन्छ त?
म त काम गर्नै सक्दिनँ। म त अरू जस्तो होइन। ल्याएर मिठो मिठो दिएदेखि अझ प्याकिङ लिएर आऊ है, प्याकिङ। कस्तो धर्म माया गर्छ नि मलाई है। मा प्याकिङ गरेर खाना ल्याउ न, कस्तो मिठो हुन्छ। कसले पकाइरहनु घरमा?
बिहा गर्नुभन्दा अगाडि पो मैले मिठो मिठो खुवाउँछु, रानी जस्तो बनाएर राख्छु भनेर लिएर आएँ। अहिले त यी खाला रानी भएर
अरे भगवान, कस्तो भुकी तिग्रेसँगको परेछ।
गएँ म।
बच्चाले टनेलाई त बल्ल बल्ल मिलाए जसरी भयो नि। अब अलिअलि पैसा धेरै भए पनि अब मिलाइयो टनेलाई त। बुढीलाई के भन्ने अब, यसले सोध्छ। ओ बुढी
हजुर।
थाक्यो म त, टनेलाई हेर्न गएको थिएँ त ल, बल्ल आइपुग्यो हौ।
ओहो, टनेलाको अनि के भयो त, मिल्यो त?
पुरा मिल्यो होइन, बल्ल बल्ल मिलायो नि हौ।
कतिमा मिलाउनु भयो त फेरि?
होइन जतिमा मिलायो नि तँलाई किन चाहियो, कतिमा मिलायो कसरी मिलायो भन्ने कुरो चाहिन्छ, सबै डिटेल भन्नुपर्छ तँलाई।
लु लु भयो, कस्तो थर्काएको होला। अनि मिल्न चाहिँ मिल्यो होइन नि?
मिल्न त मिल्यो हो, बच्चालाई बल्ल बल्ल फकाउँदाखेरि बल्ल बल्ल मान्यो, मान्न त मिलाएर आएँ।
ए ल, त्यसो भए यसो आजको उपलक्ष्यमा अनि बाहिर खान जाऊँ न त।
आज चाहिँ बल्ल ढुक्क भयो, अब सबै काम मिल्यो। हुन्छ जाउँ नि त जाउँ, अब तिमीलाई बाहिरै खानु मन छ भने हिँड, अब पकाउन अल्छी गर्छ तिमी, के भन्नु र अब आजकलको केटीहरू यस्तो। ल जाउँ हिँड, अब यहाँ शीतल छ होइन, तिमी यता शीतलतिर बस्दै गर, म चाहिँ उता पसलबाट प्याकिङ गर्न लाग्छु, त्यो लिएर आउँछु नि त है त।
अँ अँ
ल बस्दै गर।
ल ल ल, छिटो आउनु है। आहा, कस्तो राम्रो साग रहेछ।
अनि तिमीलाई बाहिरको माल खानु मनपर्छ, अब मैले त्यहाँ मगाएको छु, म लिएर आइहाल्छु है त एकैछिन।
ल ल।
बुढीले पनि सताउनु सताउँछ, कहिले केएफसी खान्छु भन्छ, कहिले बाहिर खान्छु भन्छ। ल आइपुग्यो,
ए
ल अब यतै बसौँ,
दही पनि पो लिएर आउनु भएछ त है।
अँ सबै लिएर आउँछु। ल ल समात त, यतै बस।
एकछिन एकछिन यो साग राख्नु ल।
अब तिमीलाई बाहिरको माल खानुपर्ने, खानेकुरा मिठो मिठो खानुपर्ने, अब यहाँ पैसाको सत्यानाश, के गर्नु र।
यत्तिको पनि गर्दैन भने त म त छोडेर जान्छु है। कस्तो हो त?
अँ अब छोडेर जान्छु भने त जाऊ नि त, अब के गर्नु मैले।
ए फकाउन पनि नफकाउने, छोडेर जाउने भन्ने हेर।
अब तिमीलाई अब कति बाहिरको खुवाउनु त, यहाँ पैसा सत्यानाश भइसक्यो मेरो लोलीको त यो हो होइन। अब चाहिँ राम्रो छ खानेकुरा, मजाले खाऊ। अब यही हो बाहिरको खानेकुरा,
ल ल, आलु सादेको र उयो पनि लिएर आएछ त।
आशाद्वारा खानु पर्यो।
मैले त साग पनि यहाँ कस्तो इस हेर्नु, साग पनि बेलुकाको लागि गरेको।
हुन्छ हुन्छ, भरे तरकारी खानुहुन्छ।
अँ
अब तिमीलाई बाहिरको खानु पर्ने, के को पकाउँछ र घरमा खाऊ।
अनि तपाईँ बनाउनु न, म त बसिहाल्छु।
अँ बनाउँछु म तिमीलाई। घरमा बुढी हुँदा हुँदै बुढाले बनाउँछ खानेकुरा खाना, के कुरा गर्छ तिमी?
अनि बुढीलाई चाहिँ बुढाको हातको खान मन लाग्दैन?
तिमीलाई बाहिरको खान मन लाग्यो, मलाई पनि बाहिरको खान मन लाग्छ, त्यही त हो नि, अब के गर्नु।
पुत्रको हातको खाना। ओ मालदिदीलाई पैसा तिर्नु थियो, ब्याज दिउँ कि भनेर अब साउ त तिर्नु सकेन, ब्याज चाहिँ यसो तिरौँ कि भन्ने चाहिँ गरेर। माल दिदी नमस्ते। माल दिदी
नमस्ते। ओ विष्णु, कहाँबाट आज?
हजुर, यसो आज ब्याज तिरौँ कि भनेर चाहिँ आएको,
लु आऊ बस। कस्तो खुसिया कुरा गर्छ क्या जहिले। भन के कामले आएको?
ब्याज तिर्नलाई।
साउ तिर्नु सक्दैन जस्तो अहिले नै।
कति भयो त खै ल्याउ।
अब एक महिनाको 2000 भएको छ ब्याज, लिनुहोस्।
अहिले के महिना? जेठ नि,
जेठ।
वैशाखको यो जेठको त बाँकी छ नि।
हजुर, अब त्यो पनि दिउँला नि।
अब आउँदा चाहिँ रक्सी पनि ल्याऊ है, मिठो लिएर आऊ।
हस्,
बेमानी मुर्दार यसो कोसेली सोसेली ल्याउँछ भनेर त खाली हात पैसा कोसेली लिनुहोस् भनेर पो आउँछ है, कस्तो खालको।
कोसेली ल्याउन त अब कोसेली दिउँला र जानु टाटा।
ठिकै छ ठिकै, केही फरक परेन।
धेरै भयो मेरो माइली दिदीको हालखबर पनि के होला, के गर्नु। मेरो दिदीको बिहाल छ कि भिनाजु साह्रै बेमानी हुनुहुन्थ्यो।
विष्णु अर्कोचोटि केही ल्याउनु पर्छ है।
हजुर,
दिदी नमस्कार।
अर्कोचोटि भइहाल्छ नि।
ऊ फेरि आयो एउटा
ओ नमस्ते नमस्ते।
नमस्ते। आमा नि मेरो दिदी।
आफै।
दिदी कस्तो छ हालखबर, सन्चै छ?
यी यस्तो छ, कस्तो देखिस्?
दुम्लाएर नि भुँडी नि फुस्सा फुलेछ, हात पनि सानो भएछ। दिदी मैले कोदाको रक्सी ल्याइदिएको छु, पुसुक्क धर्मले नथाहा पाउने गरेर
खै अलिक चाख्नु त हेरौँ।
मिठो ल्याइदिएछु है। तिन पाने रे, तिन पाने यो। ओहो मिठो रहेछ।
मिठो छ हुनु त, त्यो मान्छे नै राम्रो नि होइन, त्यही भएर मिठो मिठो ल्याउँछस्।
कस्तो माया
बेहोरा मात्रै कुकुर्नीको के।
अबि त्यस्तो नि भन्ने हो।
फेरि यो देखाइ चाहिँ फेरि देख्नै हुने नि त।
हो र, मैले देखेकै छुइनँ, 2000 रहेछ, कहाँ देख्नु।
के भएर पो होला त्यत्रो भन्नु।
यो राख्नु नि त, ए विष्णु उ त्यो चुलामा राखिदेऊ न।
अरू पनि केही ल्याइस् कि?
हस् हजुर,
अरू चाहिँ माया ल्याएको छु, माया मुटुभरि होइन न, अनुहार बिगार यस्तो नामले मान्छेले अनुहार बिगार्न मिल्छ त?
यो मेरो न्यु पारेर
चिप्ले च्याप्ले घटना जस्तो छ।
बुढालाई भेट्न आएको।
त्यही हो,
के को खासा खुसु गरे मैले सुन्दिनँ नि। त्यो धर्मले अस्ति मलाई कोदालोले हानेर खानै सुन्न छोडी त हो नि।
ए हो र, त्यो त तँलाई हानेको होइन कि तेरो बेहोरालाई हानेको, अझै पुगिन।
दिदी दिदी यसो छानकान बुझ्दा त तपाईँले मकै उकेर लाएर त उकेर लाएको पठायो हो क्या हो मलाई?
के गरेछ
होइन म त्यस्तो छु, त्यस्तो उकेर लाउँछु म।
अनि
मैले त राम्रो भलाइको काम गरेको।
है
मेरो बुढासँग तोहरू दुइटाले वाक्क दिको बनाएर बल्ल बल्ल दुईजनालाई भिराएर पठाइदिएको।
त्यो त बिस्तारै भन्नु।
होइन, मैले त दिदीले मुटुबाटै माया गर्छन् होला भने त खुट्टाबाट नि गर्दो रहेछन्। कस्तो खालको दिदी पर्यो है विष्णु?
खोइ मलाई त के थाहा त नि, तपाईँहरूको बिचको
दुधको साथी बिरालो, दिदीको छेउमा बसेको विष्णु, मेरो के सपोर्ट बोल्थ्यो
बिस्ने कोषको होइन
त्यही हो।
दिदी?
कि यसको?
हुन त काजीको हो, अहिले चाहिँ
लाग्छ नि फेरि काजीको। काजी चाहिने हो भने मसँग किन आउनु पर्यो?
सही कुरा हो, सही। यो चाहिँ दिदीकै सपोर्टमा छु म।
दिनको मान्छे छैन फेरि, यही थाङ्नीलाई नभई हुँदैन क्या
अनि माया त लाग्छ रहेछ नि त अलिअलि त।
लाग्छ नि मलाई त, कस्तो नलाग्नु एउटा बुढासँग लाग्दा मात्रै।
भन्न म एउटा सल्लाह गर्छु, छेउमै आउनु न एकचोटि कि एकचोटि, यत्रो दिन भेटाउँदैन, खुसुक्क भन्नु छ।
यहीँ भन्नु, यहीँ पर्दैन, यहीँ भन्नु। अँ पर्दैन पर्दैन, यहीँ भन्नु, यहीँ भन्नु।
दिदी विष्णु हेर्नु नि त्यहाँ फुलेको कस्तरी, के गर्नु कति दिन
त्योभन्दा म बाटी छु के
खासफुस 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 मात्रै गर्छ।
दिदी?
फेरि। ए तैँले चुप्प गर्ने भनेको ल, पर आँखा चिम्म गरेर आइज नि त, ल आँखा चिम्म गरेर आइज ल।
अँ दिनु न, के अरे विष्णुलाई जुदाइदेला नि।
जुझाउँदैन जुझाउँदैन, ल
विष्णु जुरुक्क उठेर भाग है, हाम्रो दिदीको अलिक विश्वास छैन कि मलाई।
हजुर, हस् हजुर, हस् हस्।
ल
ल ल ल ल।
कता गयो दिदी?
विष्णु मुन्टेर भागेको त फेरि गर, फेरि गर, फेरि गर एकचोटि।
दिदी हो फेरि गरौँ, कतिचोटि गर्नु है माया भनेको कुरो नि।
ल गर्न गर।
मरिगयो नि, यो त कहाँ मान्छे हो त नि।
यही सम्झी तैँले मलाई होइन कि भेनालाई चाहिँ चुप्प गरे हो, यही भेना सम्झी।
दिदी कल्पना त मैले भिनाकै गरे हो, दिदीले थाहा पाउँछन् भनेर दिदीलाई एक्टिङ गरेको, उस थाहा पाउँछिन् है।
दिदी
त्यस्तै खब्या।
यो ढाड किन फर्काएको?
अनि तँ चाहिँ किन उता फर्किस् त?
म त धर्म आउँछ कि भनेर त्यता हेरेर बस्या त।
अहिले फेरि अघि कोदालोले हान्यो, फेरि केले हान्नु चाहियो तँलाई त?
दिदी एउटा कुरा, धर्मले कति लगायो पैसा?
जति लाग्यो तैँले तिर्ने हो र?
त्यो भोगी दिदीले त मलाई पालै जस्तो छैन कि, त्यही भएर सोधेको।
त खरो खरो काम गर्न।
कस्तो खालको दिदी पर्यो होला।
नफाले भने म छँदैछु त, किन पिर गरे?
अनि छ भने एउटा मै खान त दिँदैन। हिँड आज कता गयो नि साँच्ची?
ए ल आँखा चिम्म गरेर बस है, मै खानलाई रेडी भएर बस है त।
कतिचोटि चिम्मा गएर
फेरि अब चाहिँ म एकदम है ल।
हो? ओहो